इन्सपेक्टर साहेब अलिक कडा त भएको छैन?
छैन हजुर, छैन सर, छैन हजुर।
छैन?
सब शान्त रहेछ हो, यस्तै त भइरहेको छैन।
आफ्नो पण्डितलाई चाहिँ गोली ठोकेर मार्ने अनि अर्काको पण्डितलाई ल्याएर चाहिँ ज्ञान गुण सुन्ने भनेपछि गजब भएन? 10 वर्ष मैले यो देश फेला पारेँ भने स्विजरल्यान्डको हजुरबा बनाइदिन्छु म यसलाई। किन स्विजरल्यान्ड जानु पर्यो?
देशै छोड्नु परेको स्थिति पनि छ। जुन पेसा थियो त्यो पेसाबाट राजीनामा दिएर मैले विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै।
हारेको हो, अब हामीले बनाउन सकिँदैन यो देशलाई चाहिँ। के अब पुर्खाले चाहिँ 70 वर्षको बुढाले चाहिँ हामीलाई सम्झेर रणमैदानमा ज्यान सुम्प्यो, जसलाई हामीले राष्ट्रिय विभूति भन्यौँ अहिले, उसको जनातिको चाहिँ सपना जपना एउटै छ, के भने जुन अङ्ग्रेजसँग लडेर आफूले ज्यान फालियो त्यही अङ्ग्रेजमा गएर भाँडा मस्काउने। बालेन शाह सोसियल मिडियामा एउटा वाक्य सुनिरहेको थिएँ, कस्तो हरामी देश है यो। त्यहाँ स्वयम्भूमा जाउँ त हाम्रा भक्ति थापाहरूले यसरी नचाहेको जुन तरवार हुन्छ त्यो तरवार हामी दुई हातले उचाल्न सक्छौँ के? यस्ता ल्याङ्ग्राले त्यस्तो गर्न सक्छन् भने लाग्दैन मलाई। यो अद्भुत होइन? के भएको घाटै यो देशमा? प्रतिगामी भनेर जुत्ता नहाल्नु होला नि, महेन्द्रको कुरा निकाल्यो कि जुत्ता उचाइहाल्छ, मूर्ख हुन्छ, त्यस्तो हुन्छ गोर्खा फेरि। यो जय पृथ्वीबहादुर सिंहको बारेमा भनिएको थियो मलाई। राष्ट्रिय विभूति प्रतिष्ठान भनेको हुनाले अलिकति सजिलो पनि छ, किनभने धेरै हाम्रा राष्ट्रिय विभूतिहरू छन्। ती राष्ट्रिय विभूतिहरूमध्ये केही विभूतिहरूमा मात्रै जान चाहिँ सजिलो छैन, किनभने विभूतिलाई लिएर पनि हामीहरू चाहिँ एक खालको विवाद गर्छौँ भनौँ न। किनभने हाम्रो देश जसरी बनेको छ यो बन्ने प्रक्रियामा पनि हामीहरू विवाद गर्छौँ र जुन समुदायगत स्थिति छ हाम्रो त्यो बारेमा पनि विवाद गर्छौँ, किनभने हाम्रो समष्टि राष्ट्रिय इतिहास, समाजलाई बुझ्ने, भाषालाई बुझ्ने, धर्मलाई बुझ्ने, यावत कुराहरूलाई बुझ्ने दृष्टिकोणमा पनि हामीहरू मतैक्य भइसकेका छैनौँ। अहिले अलिकति राजनीतिक स्थायित्वको अभावले पनि यस्तो भएको होला, किनभने लामो समय राजनीतिक प्राप्तिमा हामीहरू अल्मलियौँ। कस्तो किसिमको राज्य प्रणाली हाम्रो हुने भन्नेमा अहिले पनि हामीहरू लडाइँ नै गरिराखेका छौँ। त्यो भएर पनि होला सायद हामीहरू हरेक कुरामा विवादित देखिन्छौँ क्या। अब हाम्रो मुलुक त वास्तवमा अमेरिकाभन्दा पनि सिनियर हो। हाम्रो मुलुक 1768मा यसको प्रारूप तयार भइसकेको, पृथ्वीनारायण शाहले त्यो बेला काठमाडौँलाई राजधानी बनाएर भुटानलाई त कृषि गर्न सिकाएको, लुगा लगाउनु पर्छ भनेर सिकाएको, सभ्यता सिकाएको नै नेपालीहरूले हो। तर 72 सालमा जो भुइँचालो हाम्रो यहाँ गएको थियो, त्यो भुइँचालो जाँदाखेरि भुटानले त तिमीहरूलाई के सहयोग चाहिन्छ भनेर नेपाललाई पो सोधियो। किनभने अहिले जुन बाटो भएर हामी गुज्रेर आएका छौँ तलदेखि यहाँसम्म आउँदाखेरि राजधानी भन्ने त यसलाई राजधानी भन्ने त मैले देख्दा एउटा पनि अवस्था छैन। तीन ठाउँमा त म आफै पछारिएँ, मोटरसाइकलमा आएको थिएँ, रक्तामै भयो, यहाँ घाउ भयो। डाक्टर साहब लड्नुभयो कि क्या हो भने त्यहाँ साथीहरूले लड्नु भएको होइन, उहाँले अरूलाई लडाउनु भएको भनेर इज्जत राखिदिए। किनभने सुरेन्द्र केसी लडिहाल्छ भन्ने विश्वास छैन क्या मान्छेलाई, धन्न इज्जत चाहिँ बचाइदिए भन्ने लाग्यो। वास्तवमा म लड्दै पढ्दै नै आएको थिएँ। म पढ्न 2035 सालमा काठमाडौँ छिरेको थिएँ। अहिले हामी 2081 सालमा जाँदैछौँ। 35 र 81को बिचमा त्यत्रो तात्विक अन्तर म देखिराखेको छैन, किनभने अहिले पनि काठमाडौँमा एक थोपो पानीको लागि तडपिनुपर्छ। बिजुली व्यवस्था अब यहाँ बोल्न थालेको ढ्याट्ट बिजुली गइहाल्यो, यो अवस्था छ। यो पनि अझ निजी क्षेत्रको स्कुल होला र यतिको छ। शहीद शुक्र माविमा गयो भने त यति पनि छ जस्तो लाग्दैन मलाई। माविको नाम चाहिँ शहीद शुक्र, तर व्यवस्था चाहिँ त्यस्तो। अब शहीदहरू को थिए त? शहीद शुक्रको स्मरण आइहाल्यो, किनभने शहीदहरू नै अन्त्यमा गएर वास्तवमा राष्ट्रिय विभूति हुन्छन्। जसले देशको लागि केही ठोस काम गर्छ तिनीहरू राष्ट्रिय विभूति हुने हो।
तर हामी कहाँ चाहिँ राष्ट्रिय विभूति बनाउने कुरादेखि लिएर राष्ट्रको निर्माणसम्म पनि विवाद देखिन्छ, जो कुरा मैले अघि पनि उल्लेख गरेँ। पछिल्लो पटक जय पृथ्वीबहादुर सिंहलाई चाहिँ राष्ट्रिय विभूति 2078 सालमा घोषणा गरिएको कुरा अघि पनि म्याडमले उल्लेख गर्नुभयो। 2078 भनेपछि राष्ट्रिय विभूति घोषणाको प्रक्रिया त 7 सालकै वरिपरि सुरु भयो होला सायद। त्यसपछि पनि हामीले 70 वर्ष पर्खिनु पर्यो जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूतिको रूपमा अपनाउनको लागि। अघि पनि मैले भने देशको लागि खास जसले गर्छ तिनीहरू नै राष्ट्रिय विभूति हुन्छन्। जसले त्याग गर्छ राष्ट्रको लागि, जसले बलिदान गर्छ, वास्तवमा राष्ट्रको लागि समाजको लागि बलिदान गरेको कुरालाई सबभन्दा गौरवको कुरा मानिन्छ। देशको लागि रगत बगाउन पाउनु, सिमानामा गएर देशको लागि शहीद हुन पाउनु, समाजको लागि बलिदानी हुनु वास्तवमा त्यो मानव जीवनकै लागि सबभन्दा सार्थक मानिन्छ। र त्यस्तो सार्थक बलिदान गर्नेहरू नै अन्त्यमा गएर राष्ट्रिय विभूति हुन्छन् भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। हाम्रो राजकुमार थापाजीले अघिल्लोचोटि यो राष्ट्रिय विभूति संस्थाको समुद्घाटनकै क्रममा हो कि जन्म जयन्तीको सन्दर्भमा हो, त्यो मैले बिर्सेँ। त्यहाँ सबै विभूतिहरूको यसरी नै यही आज पनि रहेछ यो तस्बिर चाहिँ त्यहाँ ठुलो रूपमा चाहिँ प्रस्तुत गरिएको थियो र ती सबै विभूतिहरूको बारेमा मैले एक एक शब्द त्यो बेला पनि बोलेको थिएँ। जस्तो त्यहाँ जनकको कुरा छ, सीता, गौतम बुद्ध, अंशु वर्मा, पृथ्वीनारायण शाह, महागुरु फाल्गुनन्द। जनक विदेह सभ्यताका निर्माता, जनकपुरमा यो राज्य थियो। विदेह सभ्यताको निर्माता भएको हुनाले जनकलाई विभूतिको रूपमा लियो, उनकी पुत्री भएको हुनाले सीतालाई विभूतिको रूपमा लियो। सीताले चाहिँ दक्षिण भारत लङ्का लङ्का भन्ने एउटा गीतै हाम्रो छ, माधव घिमिरेको हो कि क्या हो। सीताको ठुलो ख्याति छ। भृकुटीको, सायद भृकुटीको पनि आउँछ होला यहाँ। गौतम बुद्ध भनेको त हाम्रो नेपालको लिखित इतिहास गौतम बुद्धको जीवनबाट नै सुरु हुन्छ। हाम्रो ठुलो सौभाग्य हो कि गौतम बुद्ध हाम्रो भूगोलमा जन्मिए, कपिलवस्तुमा। दुर्भाग्य अब गौतम बुद्धलाई पनि जति इज्जत र प्रतिष्ठा हामीले दिनुपर्ने हो त्यति दिन सकिरहेका छैनौँ। बरु अरूले गौतम बुद्धलाई अपनाएको देखिन्छ। चाइनामा पनि गौतम बुद्धको बुद्धिज्म धेरै नै प्रसिद्ध छ। भियतनाममा, अस्ति भियतनामको मैले एउटा कुरा सुनिरहेको थिएँ, बुद्ध जयन्तीको दिन पारेर चाहिँ भियतनाममा 7 लाख बौद्ध भिक्षुहरू चाहिँ 3-4 दिनदेखि चाहिँ लाम लागेर त्यहाँ बसिरहेका छन् भनेर हामीले सोसियल मिडियामा देखेका थियौँ। बुद्ध जयन्ती मनाउनको लागि कस्तो लोकप्रियता होला त गौतम बुद्धको त्यहाँ। मलाई लाग्छ हाम्रो नेपालमा गौतम बुद्धको वास्तविकता भन्न धेरै नेपालीहरूलाई गाह्रो हुन्छ। के कारणले गौतम बुद्ध मान्नुपर्ने, गौतम बुद्ध कहाँ जन्मिएका हुन्, गौतम बुद्धले किन राजपाट त्यागेका हुन्, उनका प्राप्तिहरू के हुन्। योपल्ट म बनारस पुगेको थिएँ। बनारसबाट 10-15 किलोमिटर होला उतापट्टि सारनाथ, होइन? सारनाथमा पहिलोचोटि गौतम बुद्धले आफ्नो जो शिक्षा हो, 5वटा शिष्यलाई दिनुभएको ठाउँ भनेर भीमका एउटा स्तम्भ रहेछ त्यहाँ। म आफै इतिहासको प्राध्यापक पनि हुँ, अघि म्याडमले त ठुलो पनि भनिदिनु भयो, त्यही ठुलोलाईसम्म यो थाहा छैन भनेपछि सानाको त के कुरा गराइ भयो र यहाँ। छक्क परेँ म, त्यत्रो स्तम्भ रहेछ त्यहाँ सारनाथमा। त्यसपछि अरू पनि गौतम बुद्धसँग जोडिएका ऐतिहासिक स्थलहरूमा जान मलाई ठुलो रहर थियो, तर समयले साथ दिएन, त्यो हुन सकेन। हिजो मात्रै मैले एउटा सायद बालेन शाहकै हो कि के हो, सोसियल मिडियामा एउटा वाक्य सुनिरहेको थिएँ। त्यो वाक्य अनुसार चाहिँ के थियो भने, कपिलवस्तुकालीन, गौतम बुद्धकालीन अथवा त्योभन्दा पनि पुराना जे जति इँटाहरू वस्तुहरू हुन् कपिलवस्तु क्षेत्रका, तिलौराकोट क्षेत्रका, ती चाहिँ एक एक गरेर उकाएर पारी लाने कुरा भएको छ अरे। पारी लगेर ती वस्तुहरूबाट संरचना खडा गर्ने काम भइरहेछ त्यहाँ। र के देखाउन खोजिँदैछ भनेदेखि गौतम बुद्धको जन्म वास्तवमा कपिलवस्तुमा भएको होइन, यहाँ भएको हो। त्यो कार्बन डेटिङ भन्ने एउटा सिस्टम हुन्छ अरे। यहाँ साइन्सको विद्यार्थी कोही भए उहाँहरू भन्न सक्नुहुन्छ। दुर्भाग्यले मैले त्यो इतिहास पढेँ, इतिहास पढेर पनि यति काम चलाउन सकेँ, मलाई आफै अचम्म लाग्छ कहिलेकाहीँ त, किनभने इतिहासको ज्ञानले नपुग्दो रहेछ क्या। त्यसपछि मैले 52 सालमा पिएचडी गरिसकेपछि म सोसियोलोजीमा भर्ना भएको थिएँ, एन्थ्रोपोलोजी पढ्नु पर्यो भनेर, किनभने इतिहासको ज्ञानले पुग्दैन कि क्या हो भन्ने लाग्यो मलाई पिएचडी गरिसकेपछि। तर मैले त्यसलाई पनि कम्प्लिट गर्न सकिनँ, किन समयले साथ दिएन। त्यो कार्बन डेटिङ अनुसार चाहिँ जे वस्तु यताका लगेर उता निर्माण गरिन्छ, त्यो कार्बन डेटिङ गर्दाखेरि साइन्टिफिकल्ली नै ती वस्तुहरू कपिलवस्तुमा नभएको त्यहाँ भएको भन्ने कुरा पुष्टि हुन पुग्यो भने प्रकारान्तरमा गएर गौतम बुद्धको जन्म नै यहाँ भएको होइन, त्यहाँ भएको हुन पुग्छ अरे। त्यसकारण ती वस्तुहरूको महत्त्व अति नै हुन्छ, पुरातात्विक वस्तुहरूको महत्त्व अति नै हुन्छ। केही वर्ष पहिला म कपिलवस्तुमा पुगेको थिएँ, तिलौराकोट क्षेत्रको अवलोकन गरियो, त्यहाँ अस्तव्यस्त छ ती वस्तुहरूको स्थिति, त्यहाँ त्यस्तो सुरक्षाको व्यवस्था त्यति राम्रो छैन। गएको साल हामीहरू यहाँ अमरसिंह थापा प्रतिष्ठानमा दुईजना नै हुनुहुन्छ, यहाँ पुष्पा म्याडम पनि हुनुहुन्छ, उहाँ राजकुमारजी पनि हुनुहुन्छ। हामीहरूले चाहिँ काँगडाको अवलोकन गरेका थियौँ। उनीहरूले त्यो काँगडालाई कस्तो व्यवस्थापन गरेर राखेको छ त? हाम्रा पनि यहाँ ऐतिहासिक स्थलहरू छन्, यहाँ हनुमान ढोका परिसर छ। मैले आज सोसियल मिडियामा एउटा लेख पढेको थिएँ डाक्टर बिना पौडेलको, उहाँले एउटा अन्तर्वार्ता लिनुभएको रहेछ गौतम वज्राचार्य भन्ने अमेरिकामा हुनुहुँदो रहेछ उहाँ। फेरि राजा वीरेन्द्रको पालामा राजा वीरेन्द्रले चाहिँ साप्ताहिक रूपमा अथवा 15 दिनमा अथवा भ्याएको बेलामा ठुल्ठुला बुद्धिजीवीहरूलाई दरबारमा बोलाएर प्रवचन सुन्नु हुँदो रहेछ। राजाहरू त लुवाट हुन्छन् भन्ने मात्रै मैले सुनेको थिएँ। उहिले उहिलेका राजाहरू चाहिँ विद्वानलाई पनि मान्ने, विद्वानलाई पनि पुज्ने, विद्वानको पनि कुरा सुन्ने गर्थे भन्ने चाहिँ सुनेको। जनकको नाम, याज्ञवल्क्यको नाम, अरूको नाम त्यहाँबाट प्रसिद्धमा आएको। तर पछिल्लो खालका खण्डका राजाहरू चाहिँ अलिकति लुवाट किसिमका भनौँ न, खालि पद प्रतिष्ठा मात्रै थाहा पाउने, अरू केही थाहा नपाउने खालका हुन पुगेको भन्ने म सुनिरहेको थिएँ। तर त्यो बिना पौडेलको गौतम वज्रसँग भएको अन्तर्वार्ताको जुन मैले पढ्दाखेरि त म छक्क परेँ। राजा वीरेन्द्रले पनि त्यसरी बौद्धिकहरूलाई बोलाएर प्रवचन सुन्ने त्यस्तो बानी रहेछ। राजा वीरेन्द्रको यो कुरो मलाई थाहा थिएन। गौतम वज्रलाई चाहिँ राजा वीरेन्द्रले के भनेछन् भने यो हनुमान ढोका परिसरको ऐतिहासिकता क्या हो, यो बारेमा एउटा लेख लेख्नु पर्यो भनिदिएको रहेछ। हनुमान ढोका राजदरबार भन्ने एउटा यत्रो किताब छ, त्यो किताब चाहिँ मैले कता हो देखेको पनि थिएँ, थोरै पढेको पनि थिएँ, तर यसको जुन सुरुवातको प्रक्रिया थियो त्यो कुरा मलाई थाहा थिएन। हिजो राति मात्रै मैले त्यो कुरा थाहा पाएँ। अब मैले भन्न खोजेको कुरा चाहिँ के भने, जति पनि यो 55 झ्याले दरबार हो, न्यातपोल मन्दिर हो, कृष्ण मन्दिर हो, कुमारी भयो, गौतम बुद्धको यो लुम्बिनीको कपिलवस्तुको तिलौराकोटको अघि मैले कुरा गरेँ नि, जो ऐतिहासिक स्थलहरू हुन्, हामी कति नेपालीले त्यसको अवलोकन गरेका छौँ त? कुमारीको मन्दिर हामी कति गएका छौँ? न्यातपोल मन्दिर, 55 झ्याले दरबार, पाटन दरबार स्क्वायर, हनुमान ढोका दरबार स्क्वायर, नारायणहिटी दरबारको हिस्ट्री के हो, त्यो कसरी बनेको छ, त्यो कस्तो छ, कति नेपालीलाई थाहा छ त? अब मलाई कहिलेकाहीँ लज्जाबोध हुन्छ, यी मध्ये धेरै ठाउँहरू मैले यसपटक मात्रै अवलोकन गरेँ।
यहाँ सुरक्षाका साथीहरू हुनुहुन्छ, मैले यो कुरा भने भने उहाँहरूलाई कस्तो लाग्छ होला बिचरा, किनभने यसको महत्त्व उहाँहरूले कति बुझ्नु भएको होला। यो सम्पदाको यसको संरक्षणमा उहाँहरूले कति समय खर्च गर्नुभएको होला। किन यहाँ त मूर्ति चोरी हुन्छ भन्ने छ, हाम्रा जम्मै मूर्तिहरू अमेरिकामा पाइन्छन् भन्ने छ। कस्तो हरामी देश है यो, आश्चर्यको देश हो क्या यो। त्यसपछि अहिलेको पिँढी, यो जो पढिरहेको बच्चाहरूको पिँढी छ, यो पिँढीको चाहिँ एक मात्र लक्ष्य के छ भने कसरी यो देश छोड्ने, कम्प्युटर सिक्ने, अङ्ग्रेजी बोल्ने, सुट टाई लाउने, अनि जसरी भए पनि अमेरिका जाने, अमेरिका जान सकियो भने युरोप जाने, युरोप जान सकिएन भने मलेसिया त ग्यारेन्टी जाने। अब राष्ट्रिय विभूतिको महत्त्व चाहिँ यहाँ आउँछ। यी हाम्रा राष्ट्रिय विभूतिहरूले जस्तो तल आउँदै जाँदाखेरि त्यहाँबाट फाल्गुनन्द, त्यहाँबाट भीमसेन थापा आइयो, अमरसिंह थापा भए ठाउँमा गइयो, बलभद्र कुँवरलाई हेरियो, भक्ति थापालाई हेरियो। हेर त 70 वर्षको उमेरमा लड्दा लड्दै युद्धको मैदानमा ज्यान गयो। आजको 70 वर्षको मान्छे यहाँ उभिँदा उभिन सक्दो हो के त? यहाँ एकचोटि उभिनु पर्यो त हजुरबा भन्यो भने त्यहाँ स्वयम्भूमा जाउँ त हाम्रा भक्ति थापाहरूले यसरी नचाहेको जुन तरवार हुन्छ त्यो तरवार हामी दुई हातले उचाल्न सक्छौँ के? यस्ता ल्याङ्ग्राले त्यस्तो गर्न सक्छन् भन्ने लाग्दैन मलाई। प्रश्न आयो, ए 70 वर्षका बड्डाले त्यो कसरी गरे होला? अङ्ग्रेजसँग लड्नु थियो सजिलो कुरा थिएन। त्यो गरेको हुनाले उहाँहरूलाई हामीले विभूतिको रूपमा सम्मान गरेका हौँ। त्यसपछि यता आयो रामशाह, सुधारमा उहाँको ठुलो ख्याति थियो, गोर्खाका राजा थिए। त्रिभुवन, उहाँकै त्यागले गर्दा हामीले 7 सालमा प्रजातन्त्र पाएका हौँ, होइन भने राणा शासन अलिकति वर्ष अगाडि जान्थ्यो कि भन्ने छ। त्यसपछि जय पृथ्वीबहादुर सिंहको कुरा आयो र अन्य विभूतिहरूको पनि आफ्नै स्थान र महत्त्व छ। यी सबैका गरिमायुक्त योगदान र महत्त्वहरूलाई हामी जम्मै नेपालीहरूले थाहा पाउनु जरुरी छ। प्रतिस्पर्धा गर्ने यो अद्भुत होइन। योचोटि लन्डनबाट एउटा साथीहरूको टिम आएको थियो, तीर्थाटन गर्न जाउँ भन्ने कुरा भयो। तीर्थाटन गर्न जाउँ भन्ने बित्तिकै त यहाँका मान्छेले बुझेको त के भने तीर्थाटन भनेको चारधाम, चारधाम भनेको थाहै छ के हो। मैले भने हाम्रा पनि त यतातिरका ठुल्ठुला धामहरू छन्, यतालाई नै चारधाम मानेर घुम्दा कसो पर्ला भन्ने एउटा प्रोजेक्ट मैले निकालेँ। यहाँबाट डोलेश्वर, डोलेश्वरबाट प्लानचोक भगवती, प्लानचोक भगवतीबाट दोलखा भीमसेन, दोलखा भीमसेनबाट कालिन्चोक भगवतीमाथि टाकुराको। बडा मुस्किलले गइयो त्यहाँ पनि, यति गए गुज्रेको बाटो रहेछ। यो रत्नपारदेखि थानकोट आउँदा भन्दा पनि गएको बाटो, धुलीखेलबाट तल पाँचखाल ओर्लिँदाखेरिको त त्यो त नर्कलोकै भने नै भइगयो। कस्तो त्यो अचम्मको मनोविज्ञान उत्पन्न हुन्छ क्या मेरो दिमागमा। हाम्रो यो सबै स्थितिलाई दिमागमा ल्याउनु पर्यो भने ती सबै चारधामहरू अवलोकन गर्ने क्रममा मन्दिरको पुजारीदेखि लिएर बाटामा भेटिएको बटुवादेखि लिएर मान्छेदेखि लिएर भक्तजनदेखि लिएर सबैको एउटै माग हुन्छ, मेरी पनि छोरी छ लन्डन पुर्याइदिनु पर्यो, मेरो पनि छोरो छ अमेरिका पुर्याइदिनु पर्यो। ल हेर्नु त, दोलखा भीमसेनको पुजारी हुँ भनेर बसेको हुन्छ, गेरु वस्त्र पनि लगाएको हुन्छ, ठाडो टिको पनि लगाएको हुन्छ, सपना जपना छोरीलाई नर्स बनाएर अमेरिका पठाउने नै छ। के भएको गाँठे यो देशमा? हाम्रो देशलाई चाहिँ त्यस्तो बनाउन हारेको हो। अब हामीले बनाउन सकिँदैन यो देशलाई चाहिँ। के अब पुर्खाले चाहिँ 70 वर्षको बुढाले चाहिँ हामीलाई सम्झेर रणमैदानमा ज्यान सुम्प्यो, जसलाई हामीले राष्ट्रिय विभूति भन्यौँ अहिले, उसको जनातिको चाहिँ सपना जपना एउटै छ, के भने जुन अङ्ग्रेजसँग लडेर आफूले ज्यान फालियो त्यही अङ्ग्रेजमा गएर भाँडा मस्काउने। अनि राष्ट्रिय विभूति भन्नुको के अर्थ रह्यो त? अब राष्ट्रिय विभूति भनेको त के हो भने उसले गरेको त्याग बलिदान र आदर्शलाई हामीले अपनायौँ भने उसले बलिदान गर्नुको बल्ल अर्थ हुन्छ। उसले जोडेको देशलाई चाहिँ अप्ठ्यारो र असरल्ल छोडेर हामी अमेरिका र युरोप जाने अनि राजकुमार थापा यहाँ राष्ट्रिय विभूति दिवस मनाउने, त्यो तालमेलले मिल्दैन। हिजो मैले प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको एउटा स्टेटमेन्ट सुनेको थिएँ। यही तरिकाले चुरे चाहिँ उजाड हुँदै जाने हो भने 30 वर्षपछि त्यो मरुभूमि हुन्छ भन्नुभयो उहाँले। 30 वर्ष मात्रै आयु रहेछ मधेसको, यसबाट यही देखियो। किनभने चुरे त दोहन भएको भएकै छ, ढुङ्गा गिटी त्यहीँबाट निकालिन्छ, बालुवा त्यहीँबाट निकालिन्छ, रुख त्यहीँबाट कटान गरिन्छ, यावत कुरा त्यहीँ हुन्छ। त्यो हिसाबले त्यसलाई दोहन गर्ने हो भने 30 वर्षपछि त्यो मरुभूमि हुन्छ भन्ने छ। सँगसँगै उहाँले एउटा कुरा के भन्नुभयो भने 80% खाद्यान्न चाहिँ अब अहिले हामी बाहिरबाट ल्याउँछौँ, किनभने काम गर्नेपट्टि कोही छैन, पसिना बगाउनेपट्टि कोही पनि छैन। यो थानकोटमा पनि घरभन्दा परतिर केही छैन। पृथ्वीनारायण शाहले त्यति बेर के भनेका थिए भनेदेखि मेरो त दहचोक डाँडामा एउटा दरबार बनाएर वरिपरि भाइ भारदारहरू राखेर गजबसँग काठमाडौँ उपत्यकालाई स्याहारेर शासन प्रशासन गरौँला भन्ने थियो। तर यहाँका मान्छे त एकदमै चिसा रहेछन्, खपिन सक्नु, छोड्यो कि सिद्ध्याइहाल्ने। त्यसपछि पृथ्वीनारायण शाह तलै बस्नुपर्ने भयो। सँगसँगै पृथ्वीनारायण शाहले लामो जीवन प्राप्त भएन, लड्दा लड्दै उनको जीवन गयो। त्यसपछि उनका छोराहरू पनि प्राय आभारा टाइपका निस्किए। धन्न त्यहाँ एकजना महेन्द्र चाहिँ पैदा भएका रहेछन् र यतिसम्म पनि भयो। महेन्द्र नभए त मलाई लाग्छ यति पनि हुन्थेन। फेरि प्रतिगामी भनेर जुत्ता नहाल्नु होला नि, महेन्द्रको कुरा निकाल्यो कि जुत्ता उच्चाइहाल्छ, मूर्ख हुन्छ, त्यस्तो हुन्छ गोर्खा। फेरि यो त महेन्द्रको कुरा गर्यो प्रतिगामी हो क्या हो भनिदिन्छ फेरि। अब जसले देश जोड्यो त्यो प्रतिगामी, जसले पूर्वाधार दियो प्रतिगामी, जुन आमाले आफूलाई जन्माइन् ती चाहिँ बोक्सी, अनि हामी चाहिँ कस्ता त फेरि? जुन आमाले आफूलाई जन्माउँछिन् ती पनि बोक्सी हुन्छन् र, तर हामीले त्यो पनि बाँकी राखेनौँ। त्यसकारण विभूतिहरू, अब जय पृथ्वीबहादुर सिंहको कुरा आयो। जय पृथ्वीबहादुर सिंह पनि वास्तवमा प्रतिगामी नै थिए, बझाङ्गी राजा थिए यिनी, झन् प्रतिगामी चन्द्र शमशेरका त ज्वाइँ नै थिए। तर अघि सरले भन्नुभयो भाषाको कुरा, पहिलो व्याकरण उनले नै लेखे लगायत 5-7 वटा किताबहरू त्यो बेलामा चन्द्र शमशेरको बेलामा 5-7 वटा किताब लेखिनु भन्ने कुरा मामुली थिएन नि त। प्रारम्भिक साधारण पढाइ त थियो, दरबार हाई स्कुलको एसएलसी, त्यसपछि अलाहाबादमा उच्च शिक्षा भन्ने छ। कति पढ्यो होला र बुढाले बढी पढे बिए होला, नत्र आइए नै होला मेरो विचारमा। अब ल नै पढ्यो भने कस्तो ल हो अहिलेका ल, प्रधान न्यायाधीश भएका त आफै प्रधान न्यायाधीश हुन्छन्, आफै प्रधानमन्त्री हुन्छन्, त्यही पढाइ त हो नि यहाँको। के हुन्छ त्यस्तो पढाइले? जे जय पृथ्वीबहादुर सिंहले गरेको छ त्यसको लागि विवेक चाहिन्छ, डिग्री जेसुकै होस् तर उनमा विवेक थियो। गोर्खा पत्रिकाका सम्पादक पनि भएको जस्तो लाग्छ मलाई।
अब तपाईँ अहिले देखिरहनु भएको छ गोरखापत्रको कुन अवस्था छ, 20 वर्ष भयो त्यसको सम्पादक अहिले पनि नियुक्त भएको छैन। लडाइँ को सम्पादक हुने, त्यति बेला कस्तो थियो होला हामी अनुमान गर्न सक्छौँ। त्यसपछि उनको ससुरासँग द्वन्द्व भयो, उनी यहाँ बस्न सक्ने स्थिति भएन, बेङ्गलोरतिर लागे। सायद मलाई लाग्छ अहिले पनि अरबौँको सम्पत्ति होला त्यहाँ जय पृथ्वीबहादुर सिंहको बेङ्गलोरमा। अब त्यो कसले खाइरहेछ कुनै मलाई थाहा छैन। मैले पोहोर एउटा सुनेको थिएँ, देहरादुनमा मात्रै चन्द्र शमशेरको 2300 रोपनी जग्गा फेला परेको छ भनेर, भर्खर फेला परेको, त्यो कसले खाइरहेछ थाहा छैन। यस्तो खालको शासकीय शैली थियो यहाँका शासकहरूको। त्यसपछि उनको चन्द्र शमशेरको टक्कर पर्यो, बेङ्गलोरतिर लागे। त्यसपछि उनी युरोपको भ्रमणमा निस्किए। युरोपको भ्रमणमा निस्किएपछि उनले थप कुरा बुझे। मानव ह्युम्यानिजम, अहिले जुन मानव अधिकार मानव अधिकार भन्छन् नि यहाँका, त्यति बेला उनले ह्युम्यानिजम भन्ने एउटा सिद्धान्त उनले प्रतिपाद गरे। त्यसलाई लिएर उनका अङ्ग्रेजी भाषामा पनि अनेकौँ किताबहरू प्रकाशित छन् र उनी त्यसलाई प्रचार गर्नमा लागेका थिए युरोपमा। त्यसपछि उनले सुने कि सोभियत सङ्घको शासन प्रणाली अलिकति कठोर छ, त्यो शासन प्रणाली कस्तो रहेछ भनेर उनले सायद भियनाबाट जस्तो लाग्छ उनले रसियामा जानको लागि भिसा माग गर्दाखेरि उनको भिसा अस्वीकार भयो। त्यसपछि उनी त्यहाँ चाहिँ जान सकेनन्, फर्केर आए। सायद बेङ्गलोरमै उनको निधन भयो। जय पृथ्वीबहादुर सिंहको महत्त्व भनेको चाहिँ यो हो। उनले उठाउन खोजेको लेख, पाठ्य सामग्रीहरू र अरू कुराहरू, भाषाको कुरा, साहित्यको कुरा, मुख्यतः चाहिँ मानव अधिकारको कुरा, ह्युमेनिजमको कुरा। हामी अहिले मानव अधिकारको प्रेरणा युरोपबाट लिन खोज्छौँ, त्यहाँबाट आएको प्रोजेक्ट चलाएर हामीहरू यहाँ मानव अधिकारवादी हुन्छौँ। कतिले त पहेँलो लुगा लगाएको पनि देख्छु म, पहेँलो लुगा लगाएर कपाल पनि नकाटे भयो, धर्म कर्ममा पनि त्यही छ। कोटी होमको देख्यौँ नि अस्ति हामीले कुरा, लामो टिको त्रिशुल लायो, कसैले ठाडो लगायो, कसैले तेर्सो लगायो, अनि रातभरि बाजेको छेउमा गएर खोया बिर्के लगायो, अनि हिसाब किताब मिलेन भनेर अनि लडाइँ गर्यो। हाम्रा यहाँको पण्डितलाई चाहिँ गोली ठोकेर मारिदियो, अनि लन्डनको पण्डितलाई चाहिँ 30 लाख पारिश्रमिक दिएर यहाँ लिएर वाचन गर्न लगायो। ल अब यो तालले पनि केही कुरा हुँदो हो दुनियाँमा? इन्सपेक्टर साहेब अलिक कडा त भएको छैन?
छैन हजुर, छैन छैन हजुर, समय सान्दर्भिक हो, यस्तै त भइरहेको छैन।
छैन? आफ्नो पण्डितलाई चाहिँ गोली ठोकेर मार्ने, अनि अर्काको पण्डितलाई ल्याएर चाहिँ ज्ञान गुण सुन्ने भनेपछि गजब भएन? त्यो भएको हुनाले राष्ट्रिय विभूति जयन्ती मनाउनुको अर्थ के हो भने उनीहरूले जे सिद्धान्त, विचार, आचरण, व्यवहार छोडेर गएका छन् तिनलाई हामीले अपनाउने, कसरी अपनाउने र त्यो भोलिको पिँढीको लागि चाहिँ हस्तान्तरण गरेर जाने, त्यसको लागि पो राष्ट्रिय विभूति, राष्ट्रिय जयन्ती मनाउनुको अर्थ हुन्छ त। अझ यहाँ अगाडि छन् त्यहाँ भानुभक्त, मोतीराम, शङ्खधर, अरनिको, पासाङ लामु। पासाङ लामुमा आउँदाखेरि महिलाहरूले सगरमाथा चढ्न सक्छन् कि सक्दैनन् भन्ने दृष्टान्त हो। महिलाले त घरमा भाँडा माझेर बस्नुपर्छ भन्ने भ्यालु हो हाम्रो। तर पासाङ लामुले देखाउन खोजेको चाहिँ के भने होइन, महिला पनि सडकमा आउन सक्छन्। किनभने यहाँ हामीले बलभद्र कुँवरको यहाँ देखिराखेका छौँ, उनले नाला पानीमा लडेका थिए। त्यहाँ पुरुष सँगसँगै महिलाहरू पनि लडेका थिए। 600 मध्ये आधीभन्दा बढीको त त्यहाँ ज्यान गएको थियो। अय्या अय्या भनेर जब अङ्ग्रेजहरूले क्याप्चर गरे त्यो नाला पानीको किल्ला, अय्या मरे मरे भनेर चाहिँ बाल बच्चा वृद्ध महिला सबै त्यहाँ उनीहरूको आवाज सुनेर अङ्ग्रेजहरू स्तब्ध भएका थिए। अहिले पनि हामीले देहरादुनमा गयौँ भनेदेखि तल देहरादुनमा हाम्रो बलभद्र उनीहरूले राखिदिएको, हाम्रा हरामीहरू त शालिग पनि तोड्दै हिँड्छन् यहाँका त। बङ्गलादेशमा अस्ति हामीले देख्यौँ नि, बङ्गलादेश बङ्गलादेश भन्छन् यहाँका कमैयाहरू। त बङ्गलादेश भनेको त बङ्गलादेशको संस्थापकको शालिग तोड्ने भनेपछि त्यो कस्तो बङ्गलादेश हो त्यो? हसिना वाजेदको शासकीय शैली गलत थियो होला, मैले माने, उनको परिवारवाद थियो, यावत कुराहरू थिए, तर शेख मुजिबुर रहमान त त्यो देशका संस्थापक थिए नि त। तर उनीहरूको टार्गेट हसिनाको नाममा शेख मुजिबुर रहमानमाथि भयो। यहाँ पनि मान्छे जनयुद्ध गरून्, जनक्रान्ति गरून्, जेसुकै गरून् न, तर त्यो गर्न पनि त एउटा देश त चाहियो, एउटा भूगोल त चाहियो। तर सबैको टार्गेट पृथ्वीनारायण शाह थियो। तर अङ्ग्रेजहरूले चाहिँ वीर वीरै हुन्छ, कायर कायरै हुन्छ भन्ने बुझेका रहेछन्। त्यसपछि जिलेस्पी, जसलाई हाम्रो पक्षले युद्धमा हराएको मात्रै थिएन, ज्यान पनि लिएको थियो, युद्धमा त ज्यान गइहाल्छ, सँगसँगै त्यहाँ शालिग राखियो, बलभद्रको पनि शालिग राखियो, जिलेस्पीको पनि शालिग राखियो। अहिले पनि देहरादुनमा गयो भने एकजना इन्डियनले पनि नेपालीहरूलाई गाली गर्दैनन्। 12-15 वर्ष शासन गरेका छ नेपालीहरूले त्यहाँ, र त्यही 12-15 वर्षको जुन नेपालीहरूको शासकीय शैली हो, त्यो शासकीय शैलीले त्यहाँको कानुन व्यवस्था अहिलेसम्म पनि जारी छ। तर यो नेपाली भन्नेले चाहिँ यदि देहरादुनको बारेमा किताब लेख्यो भनेदेखि सबभन्दा नराम्रो त्यही नेपाली शासनलाई गाली गर्छ। यो नेपाली भन्ने त अद्भुत तत्त्व हो कि के हो? गोर्खा इम्पायर भन्ने एउटा महेश चन्द्र रेग्मीको किताब मैले पढेको थिएँ, tyrannical rule of the Gorkhali ruler भनेर त्यसमा लेखेको मैले पढेँ, म छक्क परेँ। गत वर्ष म दुन युनिभर्सिटीको एउटा कार्यक्रममा एउटा पेपर प्रेजेन्टेसनलाई लिएर त्यहाँ गएको थिएँ। त्यहाँ उनीहरूले नेपाली गोर्खाली रुलरको बारेमा एकजना लेडी थिइन् दिल्ली युनिभर्सिटीकी, पन्त यस्तै के थियो तिनको बिर्सेँ मैले, उनको एउटा प्रेजेन्टेसन थियो, एकदम मुक्त कण्ठले गोर्खालीहरूको शासकीय शैलीको बारेमा प्रशंसा गरिराखेकी थिइन्। कारण चाहिँ के परेछ भने त्यहाँ चाहिँ डकैती लाग्ने चलन रहेछ त्यति बेला, गोर्खालीहरू जानुभन्दा अगाडि डकैती हुने, कम्प्लेन धेरै भयो, यहाँ डकैती हुन्छ डकैती हुन्छ, कहाँ हुन्छ डकैती भनेपछि यो एरियामा डकैती हुन्छ भनेपछि हो वरिपरिबाट चाहिँ घेराउ गरेछन्, माथिबाट आगो लगाइदिएछन्। त्यहाँदेखि अहिलेसम्म पनि त्यहाँ डकैती लाग्दैन। त्यसलाई नै उनीहरूले गोर्खाली शासन बने। आफैमा आगो लगाउनु त राम्रो थिएन होला, तर अर्काको घरमा डकैती डाल्नु, छोरी चेलीको इज्जत हान्नु पनि त राम्रो त थिएन होला नि त। त यो खालको शासकीय शैली गोर्खालीहरूको थियो र यो तरिकाले शासन प्रशासन गर्ने, यो तरिकाले आफ्नो भाषा, साहित्य, धर्म, राष्ट्र निर्माणमा योगदान पुर्याउनेहरू नै वास्तवमा राष्ट्रिय विभूतिहरू हुन्। तिनीहरूको स्मरण गरेर आज राष्ट्रिय विभूति प्रतिष्ठानले स्तुत्य काम गरेको छ भन्ने मलाई लागेको छ। यो कार्यक्रममा यति कुरा भन्न पाउँदा मलाई प्रसन्नता पनि भएको छ। अब म विभूतिलाई अनुरोध गर्छु, केही स्रोतहरू हामी जुटाउन सक्छौँ भने विभूतिहरूको बारेमा अझ गहिरो अध्ययन गरौँ। सम्भव हुन्छ भने पोहोर परार हामी काँगडा इत्यादि भ्रमण गर्न गयौँ, अब हामीहरू बझाङको भ्रमण गर्न जाऊँ। कस्तो रहेछ त्यहाँ जय पृथ्वीबहादुर सिंहको जन्म भएको ठाउँ, त्यहाँका पुरातात्विक महत्त्वका वस्तुहरूको स्थिति के रहेछ, वा त्यो पनि बेचेर खाइसके कि जसरी गौतम बुद्धकालीन सामग्रीहरू सबै बेचेर खाइसक्यो। यहाँ जुन 55 झ्याले दरबार, पाटन दरबार, अरू दरबार, काष्ठमण्डप दरबार छ, दरबार हाई स्कुलमा उहाँले पढेको भन्ने कुरा तपाईँले अघि पढ्नुभयो। भीमसेन थापाको गुणगान गाउँछन् होला थापाहरू यहाँ। अहिले त भीमसेन थापाको कुरा थापाले गर्नुपर्ने भयो, बलभद्र कुँवरको कुरा कुँवरले गर्नुपर्ने भयो।
अनि उनीहरूले थापाहरूको लागि गरे हो र कुँवरहरूको लागि गरे हो र उनीहरूले? यो त नेपाल र नेपालीको लागि भएको कुरा थियो नि त। तर दरबार हाई स्कुल अहिले थाहा छ कसले बनाइदिएको? दरबार हाई स्कुल चाइनाले बनाइदिएको। धरहरा, त्यो धरहरा त्यो भीमसेन थापाले बनाएको धरहरा त लडिसक्यो नि, त्यो त सिमेन्टको हो, त्यो त टावर एउटा के भन्ने त्यसलाई? अब त्यसलाई त धरहरा भन्नुकै केही अर्थ छैन, त्यो धरहरा नै होइन, त्यो एउटा ठाडो टावर हो, त्यति हो त्यो। यसरी पुरातत्वको अर्थ पनि हामीले नबुझेको, पुरातत्वको महत्त्व पनि नबुझेको, त्यसलाई संरक्षण गर्नुपर्छ भने चेत पनि नभएको। अब सिंहदरबार अब असन बजार भइसक्यो। त्यो सिंहदरबार हो र भने त्यहाँ सिंहदरबार भन्ने एउटा घर थियो जसलाई कृतिनिधिको पालामा पोलेर खाइसके, त्यो अगाडिपट्टिको मोहडा मात्रै सिंहदरबार हो, बाँकी जम्मै सिंहदरबार होइन। अब भोलिको पिँढीले त यही हो सिंहदरबार भन्ने भयो, भोलिको पिँढीले यही हो धरहरा भन्ने भयो, भोलिको पिँढीले रानी पोखरी त्यही हो भन्ने भयो। त्यो रानी पोखरी हो र? त्यो त हिजो अस्ति भक्तपुरका कालीगढहरूले बनाएको एउटा पोखरी हो। त्यो दरबार हाई स्कुल हो र? त्यो त चाइनिजहरूले बनाइदिएको एउटा घर हो, जो हेर्दा दरबार हाई स्कुल जस्तो देखिन्छ। हामीले त त्यसलाई संरक्षण पो गर्न सक्नुपर्ने थियो त, हामीले त्यसलाई बचाउन सक्नुपर्ने थियो। हामीले त्यसलाई बचाउन नसक्ने हो भने जस्ताको त्यस्तै राखेर भोलिको पिँढीलाई यो धरहरा हो, यो रानी पोखरी हो, यो दरबार हाई स्कुल हो, यो काष्ठमण्डप हो। काष्ठमण्डप पनि चाइनिजले बनाइदिएको हो। 55 ध्याने दरबार पनि अरू जर्मन प्रोजेक्ट अन्तर्गत बन्दै गरेको, उनीहरूले त्यो हाम्रा लागि बनाइदिएको होइन। त्यहाँ कस्तो टेक्नोलोजी प्रयोग भएको रहेछ भनेर हेर्नको लागि उनीहरूले चाहिँ बनाइदिने बहानामा उनीहरू त्यहाँ आएका हुन्। धेरै भन्दै लान अहिले यहाँ रुवावासीको स्थिति हुन्छ। म दुनियाँ रुवाउन चाहन्न, आफू पनि भावुक हुन चाहन्न। सम्भव हुन्छ भने हामीले यी सब कुराहरू बचाउन कोसिस गरौँ। त्यो नै साँचो अर्थमा विभूतिहरूप्रतिको श्रद्धाञ्जली र सम्मान हुन्छ भन्ने मलाई लाग्छ। मलाई बोलाइदिनु भयो राजकुमारजीहरूले, यो प्रतिष्ठानले, भाइ बहिनीहरूले कमसेकम सानो पिँढीलाई यति कुरा मैले सुनाउने मौका पाएँ। यो मध्ये थोरैले पनि युरोप अमेरिका होइन, यही देशलाई युरोप अमेरिका बनाउनु राम्रो रहेछ भन्ने कुरा दिमागमा हालिदियो भने म धन्य हुनेछु। म आह्वान गर्छु त्यो सपना नदेखौँ हामी। यही देशलाई बाफ्रे त्योभन्दा राम्रो हुन्छ नि हाम्रो देश त। 10 वर्ष मैले यो देश फेला पारेँ भने स्विजरल्यान्डको हजुरबा बनाइदिन्छु म यसलाई। किन स्विजरल्यान्ड जानु पर्यो? त्यहाँको भन्दा राम्रो माटो छ, त्यहाँको भन्दा राम्रो पानी छ, त्यहाँको भन्दा राम्रो खानी छ, त्यहाँका भन्दा महान जनताहरू हाम्रा छन्। अनि हामीहरू चाहिँ यो कस्तुरीले बिन्दा खोजे जस्तो जिउमा कस्तुरी बिन्दा हुन्छ, ए धौतारिरहन्छ अरे, सिङ्गो जीवन खर्च गरे पनि उसले त्यो भेट्दैन, किनभने त्यो उसमा छ। हाम्रो देशको कहानी पनि त्यही हो। हाम्रै देश महान छ, कुनै अर्को देशमा गएर पसिना बगाइरहनुको अर्थै केही छैन। विभूतिहरूले भन्न खोजेको कुरा चाहिँ त्यो हो। त्यो स्पिरिटलाई हामीले समात्न सक्यौँ भने यस खालका कार्यक्रम गर्नुको अर्थ हुन्छ, होइन भने त रिचुअल हुन्छ। भेला भयो, ताली बजायो, अलिकति मुखमा केही मिल्यो भने खाइ पनि हाल्यो, नत्र भने पेट मिच्दै मिच्दै घरमा गयो, खायो, सुत्यो, उठ्यो, त्यसबाट केही पनि अर्थ हुँदैन। ती गल्तीहरू हामीले नगरौँ। यति भनेर म बिदा लिन्छु। सुनिदिनु भयो, धन्यवाद पनि भन्न चाहन्छु। नमस्ते।
राष्ट्रिय विभूति जय पृथ्वीबहादुर सिंहको 147औँ जन्म जयन्तीको यो पावन अवसरमा राष्ट्रिय विभूति प्रतिष्ठानको निमन्त्रणलाई स्वीकार गरेर अनेक दुःख कष्ट भोग्दै यो बर्खाको समयमा धेरै टाढाबाट यहाँसम्म प्रमुख अतिथिको रूपमा हामी सबैको अगाडि रहनुभएका आदरणीय प्राडा सुरेन्द्र केसी सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय प्राडा सुरेन्द्र केसी सर। यसै गरी मञ्चको अग्रभागमा रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, अध्यक्ष, हामीले सुरक्षा अङ्गका पनि यो प्रहरी सेवातर्फ र सेनातर्फ, यसै गरी विभिन्न प्रतिष्ठानहरू रणजोर सिंह थापा स्मृति प्रतिष्ठानको केन्द्रीय सदस्य उपाध्यक्ष, राष्ट्रिय विभूति अमरसिंह थापा प्रतिष्ठानको केन्द्रीय सदस्य पुष्पा बेलबासेज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाको तर्फबाट माता पिता स्नेही घरका अध्यक्ष भागीरथा विष्टज्यू लगायतका अग्रभागमा रहनुभएका अतिथिज्यूहरू र हाम्रो कार्यक्रमको सन्दर्भमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो गरिमामय उपस्थिति र सक्रिय सहभागिताका साथ रहनुभएका यो चन्द्रागिरी नगरपालिकाका अग्रज व्यक्तित्व, आदरणीय व्यक्तित्व महानुभावहरू, राष्ट्रिय विभूति प्रतिष्ठानका केन्द्रीय सदस्य, सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यस ब्राइट एन्जल्स इङ्ग्लिस स्कुलका प्रिन्सिपल गोविन्द बहादुर थापाज्यू र समग्र विद्यार्थीहरूलाई प्रतिनिधित्व गर्दै यहाँ हाम्रो कार्यक्रमलाई असाध्यै अनुशासित ढङ्गबाट सुनिरहनुभएका, मनन गरिरहनुभएका र आफ्नो दिमागमा राष्ट्रिय विभूतिहरू हाम्रो देशमा कतिजना रहेछन् र ती राष्ट्रिय विभूतिहरूलाई कसरी उहाँहरूले के के काम गर्नुभयो र राष्ट्रले सम्मान स्वरूप राष्ट्रिय विभूतिको सम्मान दिएको रहेछ र उहाँका योगदानहरू र यो राष्ट्रिय विभूति प्रतिष्ठानका विभिन्न गतिविधिहरू यी सबैलाई अत्यन्त अनुशासित ढङ्गबाट ध्यानपूर्वक सुनिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पूर्व सुरक्षाकर्मी परिषदका केन्द्रीय सदस्य समयका हिसाबले अलि ढिलो आउनुभयो विक्रम पाण्डे सर, हामीले उहाँलाई खादा र ब्याज लगायौँ, अहिले उभिनु भएको छ, तालीद्वारा पनि स्वागत गरौँ। र यसरी समग्रमा हेर्दाखेरि समग्र नेपालको प्रतिनिधित्व हुने, चाहे त्यो विद्यार्थी जगत होस् अथवा शिक्षा जगत होस् वा विभिन्न सङ्घ संस्थाहरू, विभिन्न प्रतिष्ठानहरू, सुरक्षा अङ्गहरू, यी सबैलाई प्रतिनिधिमूलक ढङ्गबाट हामीले यो चन्द्रागिरीको यो सुन्दर नगरी, यो चन्द्रागिरी यो डाँडोको फेदीमा रहेको सुन्दर नगरी र अत्यन्त सुन्दर यो विद्यालय ब्राइट एन्जल्स इङ्ग्लिस स्कुलको यो अडिटोरियम हलभित्र हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँहरू सबैलाई म राष्ट्रिय विभूति प्रतिष्ठानको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति म आभार व्यक्त गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले अघि थाहा पाइसक्नुभयो कि एउटा प्राध्यापन क्षेत्रमा रहेर 2.5 दशकभन्दा बढी शिक्षण पेसामा रही र अन्तिम दशकमा एउटा फाउन्डर क्याम्पस चिफको रूपमा एउटा मल्टिपल कलेजको क्याम्पस चिफको भूमिका निर्वाह गर्दै आफूले 2.5 दशकभन्दा बढी समय शिक्षण पेसामा समर्पित गरिसकेपछि तत्कालीन समयमा नेपालको स्थितिलाई हेर्दाखेरि एकातिर पृथ्वीनारायण शाहको शालिगमा तोडफोड हुने, अर्कातिर विभिन्न जात जातिमा विभाजन लिएर आएर झैझगडा गराउने, अर्कोतिर देशको अवस्था अत्यन्त नाजुक स्थितिमा पुर्याउन सक्ने धेरै खतराहरू भइसकेपछि मैले आफूले महसुस गरेँ कि अब म यो शिक्षण पेसामा मात्रै रहेर हुँदैन, कि मैले यो नेपाल देशमा जन्म लिइसकेपछि यो मातृभूमिको भार पनि केही हदसम्म तिर्नुपर्दछ। भनिन्छ आफूलाई जन्म दिने आमाको र यो मातृभूमिको भार जति हामीले काम गरे पनि हामीले तिर्न सक्दैनौँ, तरै पनि केही अंश केही प्रतिशत भने पनि मैले तिर्न कोसिस गर्नुपर्दछ। साँच्चै हाम्रो देश अब कुन ढङ्गबाट अगाडि बढ्न थालिसकेको छ भन्ने सन्दर्भमा यहाँहरू सबैले विश्लेषण गर्नुभयो। धेरै मानिसहरूलाई जे महसुस भयो मलाई पनि त्यही महसुस भयो र मैले धेरै विचार गरेर आफूले निर्वाह गरिरहेको जुन पेसा थियो त्यो पेसाबाट राजीनामा दिएर मैले विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै केन्द्रीय सदस्य बुद्धिजीवी विभागको प्रमुख हुँदै र यो सचिवालय सदस्य हुँदै यो अमरसिंह थापा प्रतिष्ठानको केन्द्रीय सदस्य केन्द्रीय महासचिव हुँदै यसरी धेरै थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध हुँदै अहिले म हाल आएर यो राष्ट्रिय विभूति प्रतिष्ठानको केन्द्रीय अध्यक्ष र नेपाल अङ्ग्रेज युद्ध जैथ किल्ला नायक रणजोर सिंह थापा हुनुहुन्छ, उहाँको स्मृति प्रतिष्ठानको पनि म केन्द्रीय अध्यक्षको मैले भूमिका निर्वाह गरिरहेको छु। यसरी मैले आफ्ना कुराहरू यहाँहरूलाई भनिरहँदाखेरि मलाई अन्य अन्य कुराहरूको कुनै एउटा मनसाय लिएर म यो सेवामा अथवा यो आफ्नो निस्वार्थ यो कार्यमा अगाडि बढिरहेको छैन। म सक्थेँ, मलाई धेरै समय पहिला विभिन्न राजनीतिक पार्टीका साथीहरूले आउनुहोस् केन्द्रीय सदस्यको भूमिका निर्वाह गर्नुहोस् अथवा कुन भूमिका निर्वाह गर्नुहुन्छ, तपाईँलाई कहाँ के चाहिन्छ भन्ने सन्दर्भमा धेरै कुराहरू गर्नुभएको थियो। मैले के सोचेँ भने जबसम्म हाम्रो देश निर्माण र हाम्रो देशलाई जोगाउनको निमित्त भूमिका निर्वाह गरेका ती तमाम महानुभावहरू, चाहे यी 18 जना राष्ट्रिय विभूतिको रूपमा हुन् वा राष्ट्रिय विभूति सरह योगदान पुर्याएका अन्य थुप्रै महानुभावहरू हुन्, उहाँहरूको सन्दर्भमा उहाँहरूले देशलाई पुर्याएको योगदानको सन्दर्भमा जब हामीले हाम्रो मन मस्तिष्कमा, नेपाली जनताहरूको मन मस्तिष्कमा उहाँहरूको महत्त्व र उहाँहरूले पुर्याएको योगदानहरू हामीले पुर्याउन सक्दैनौँ भने जुनसुकै काम गरे पनि त्यसबाट आफूलाई सन्तुष्टि मिल्दैन र उद्देश्य प्राप्ति हुँदैन वा यो नेपालको लागि सही ढङ्गबाट त्यो अगाडि बढेको ठहर्दैन कि भनेर मैले अन्य विभिन्न क्षेत्रमा साथीहरूले विभिन्न क्षेत्रमा महानुभावहरूले लागिरहनु भएको छ, राजनीतिक क्षेत्रमा वा विभिन्न क्षेत्रहरूमा, र मलाई चाहिँ यो देशलाई योगदान पुर्याउने ती महानुभावहरूको सन्दर्भमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै समयहरू व्यतीत गर्न वाञ्छनीय हुन्छ भन्ने लागेर म यो क्षेत्रमा यहाँहरूको अगाडि उपस्थित रहेको छु। अब यस क्षेत्र भनेको यस्तो हो कि यो अगाडि हामीले देख्यौँ 18जना राष्ट्रिय विभूतिहरू हुनुहुन्छ, जसको सन्दर्भमा अघि भर्खर हामी सबैका आदरणीय व्यक्तित्व सर, हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि प्राडा सुरेन्द्र केसी सरले पनि सूक्ष्म रूपबाट उहाँहरूको सन्दर्भमा धेरै कुराहरू हामी समक्ष राख्नुभयो। यस्तै अघि स्वागत मन्तव्यको सन्दर्भमा उपप्राध्यापक माधव उपाध्याय लम्साल सरले पनि धेरै कुराहरू राख्नुभयो। उद्घोषक फेरि आजको कार्यक्रमको सन्दर्भलाई हेर्दाखेरि यस्तो संयोग मिलेको छ कि अघि उद्घोषण गर्ने म्याडम हाम्रो यो राष्ट्रिय विभूति प्रतिष्ठानको सचिव हुनुहुन्छ। उहाँले विद्यालयमा र कलेजहरूमा यस्तै यस्तै विषयवस्तुहरू शिक्षण गर्नुहुन्छ। उहाँबाट पनि धेरै कुराहरू, धेरै बहुमूल्य कुराहरू, बिर्सन नहुने कुराहरू हामीले सुन्न पायौँ। यसै गरी अन्य व्यक्तित्वहरूबाट पनि हामीले धेरै कुराहरू सुन्न पायौँ। त्यस कारणले गर्दाखेरि जबसम्म यी विभूतिहरूको सन्दर्भमा र यो देशलाई योगदान पुर्याउने मानिसहरूको सन्दर्भमा नेपाल अधिराज्यभरिका मेचीदेखि महाकालीसम्मका सबै मानिसहरूको मन मस्तिष्कमा यी कुराहरू हामीले पुर्याउन सक्दैनौँ भने तबसम्म हामीले कुनै पनि क्षेत्रमा जुनसुकै काम गरौँ, जुनसुकै निर्णय गरौँ, त्यो निर्णयले त्यो पूर्णता प्राप्त गर्न सक्दैन। कि अहिले देशमा देखा परिरहेका जुन गतिविधिहरू छन्, हेरौँ हामी सबै विद्यार्थी भाइ बहिनीहरूले पनि अहिले युट्युबबाट वा विभिन्न माध्यमहरूबाट हाम्रो देशको अवस्था के छ र कुन ढङ्गबाट अगाडि बढिरहेको छ भन्ने कुरा सुनिरहनु भएको छ। यी तमाम देशभक्त 3 करोड नेपाली जनताहरूले हाम्रो देश अहिले कुन ढङ्गबाट अगाडि बढिरहेको छ भन्ने कुरा पनि सुनिरहनु भएको छ। र आम रूपमा हेर्दाखेरि हाम्रो देश अहिले जुन ढङ्गबाट अगाडि बढिरहेको छ, जे जे हुनुपर्ने हो, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै भइरहेको छ भनेर आम मानिसहरूको मुखारबिन्दुबाट ती कुराहरू हामीले सुनिरहेका छौँ। यो के कारणले भयो त भने यसका विविध कुराहरूमध्ये एउटा असाध्यै महत्त्वपूर्ण कुरा कि यो समाजसेवा गर्ने, राजनीति गर्ने, देश बनाउँछु भनेर भाषण गर्दै हिँड्ने र विभिन्न तहमा बस्ने महानुभावहरूले हाम्रो देशको अवस्था कस्तो छ, हाम्रो देशको भौगोलिक अवस्था कस्तो छ, हाम्रो देशका सम्भावनाहरू कस्तो छ, देशलाई यहाँसम्म लिएर आउनुको निमित्त कुन कुन महानुभावहरूले कसरी भूमिका निर्वाह गर्नुभयो र अब हाम्रो दायित्व के हो, हामीले अब कसरी लैजानु पर्दछ भन्ने सन्दर्भमा एउटा स्पष्ट दृष्टिकोण, क्लियर भिजन उहाँहरूले बनाएर अगाडि नबढेको हुनाले नै आज देशको अवस्था यो रहेको छ। ताकि जुन अवस्थाबाट देश अगाडि बढ्नुपर्ने थियो, देश जस्तो अवस्थामा रहनुपर्ने थियो त्यस्तो अवस्थामा पुग्न नसकेको त्यो खालको चाहिँ आभास यी नेपाली जनताहरूले गरिरहेको हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दा यी सबै मानिसहरू, चाहे विद्यार्थी होस् वा राजनीतिक क्षेत्रमा काम गर्ने व्यापारी होस् वा विभिन्न यातायात क्षेत्रमा, विविध औद्योगिक क्षेत्रमा, हरेक क्षेत्रमा काम गर्ने यी तमाम सबै महानुभावहरूले हाम्रो देशमा यो विगतमा हाम्रा पुर्खाहरूले कुन कुन खालका भूमिकाहरू निर्वाह गर्नुभयो र कसरी कुन तरिकाबाट हाम्रो देशलाई जोगाउनु भयो, आजसम्म हामी विश्वको जुनसुकै राष्ट्रमा घुम्न गए पनि शिर झुकाउनु परेको छैन कि ताकि हामीले हाम्रो देश पहिलादेखि अहिलेसम्म त्यो कसैको अधिनायकत्व हामीले सहनु परेको छैन भनेर हामी स्वतन्त्र राष्ट्रको एउटा नागरिकको हैसियतले विश्वका जुनसुकै ठाउँमा जाँदाखेरि पनि हामीले शिर ठाडो गरेर हिँड्न सक्छौँ। र त्यस कारणले गर्दाखेरि अब यी कुराहरू थाहा पाउनु पर्दछ, यी कुराहरू जान्नुपर्दछ भन्ने सन्दर्भलाई लिएर यसको सन्दर्भमा केही महत्त्वपूर्ण कामहरू गरौँ, केही कुराहरू गरौँ भन्ने उद्देश्य लिएर राष्ट्रिय विभूति प्रतिष्ठानको चाहिँ स्थापना भएको हो। र आज हामी 147औँ जन्म जयन्ती राष्ट्रिय विभूति जय पृथ्वीबहादुर सिंहको सन्दर्भमा मनाइरहँदाखेरि उहाँको जन्म, मृत्यु र उहाँले गरेका कामहरूको सन्दर्भमा यसभन्दा अगाडि धेरै कुराहरू आइसक्यो। र हामीले अझै मनन गर्नुपर्ने कुरा के छ भने तत्कालीन समयमा अघि पनि कुरा आइसक्यो कि चन्द्र शमशेरको छोरी उहाँले जय पृथ्वीबहादुर शाह सिंहले विवाह गर्नुभएको थियो। राणा परिवारको एउटा नजिकको नातेदार भएको कारणले गर्दाखेरि पनि उहाँले धेरै दुःख कष्टहरू भोग्नु परेको कुरा उहाँको जीवनीबाट हामीले थाहा पाउन सक्दछौँ। किनभने राणाहरूलाई त्यति बेला शिक्षाको ज्योति फैलाउने र यो एउटा स्वतन्त्र व्यक्तिको मानवतावादी सिद्धान्तलाई लिएर हिँड्ने त्यस्ता व्यक्तिहरू र शिक्षाको ज्योति फैलाउने त्यस्ता व्यक्तिहरूलाई त्यति बेलाका तत्कालीन राणा शासकहरूले मन पराउने थिएनन्, जसले गर्दाखेरि उनलाई बेला बेलामा पटक पटक आफ्नो श्रीमतीसँगको सम्बन्ध विच्छेददेखि लिएर देशै छोड्नु परेको स्थिति पनि छ। कि एकपटक त यी त्यति बेलाका शासकहरूले आफ्नो बुबाको जुन राजगद्दी थियो त्यो राजगद्दीलाई पनि च्युत गरेर उहाँलाई त्यो राजगद्दीमा राखेको थियो र पछि फेरि एउटा अनुकूल समय आइसकेपछि आफ्नो पितालाई त्यही पुनः राजगद्दीमा राखेर त्यसपछि पुनः राजगद्दीमा राखिसकेपछि 6 वर्षसम्म उहाँले शासन गर्नुभयो र उहाँको पिताको मृत्यु भयो। त्यसपछि उहाँले फेरि राज सिंहासन सम्हालेर अगाडि बढ्नुभयो। त्यस कारणले गर्दाखेरि अब त्यो समय सन्दर्भ त्यस्तै थियो होला, त्यही ढङ्गबाट अगाडि बढाउँदाखेरि देशलाई।
उहाँ त बडा व्यापक शक्ति सम्पन्न हुनुहुन्थ्यो। त्यो शक्ति सम्पन्नताका कारणले संसारभरि उहाँको गमन भयो। हरेक ठाउँमा उहाँ जानुभयो, देश विदेश जानुभयो। देश विदेश गइसकेपछि देश विदेशमा भएका चिन्तनहरू जब नेपालमा उहाँले पाउनु भएन, त्यहाँको त्यो चिन्तनलाई अझ व्यापक र विस्तृत गराउन कसरी सकिन्छ भनेर उहाँ लाग्नुभयो। त्यस क्रममा भाषाका सन्दर्भमा उहाँ मोतीराम भट्ट आदि गरिएका विद्वानहरूले नेपाली भाषालाई राष्ट्रभाषा बनाउनमा, सम्पर्क भाषा बनाउनमा ठुलो योगदान गर्नुभएको छ त्यस अर्थमा। र अर्को कुरा, अहिले भर्खरै भाषा विद्यार्थीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले सबैले जानकारी प्राप्त गर्नुपर्छ। म 2-3 मिनट अझै समय लिएँ है गुरुदेव यहाँहरूसँग। म दुई तिनवटा कुरा के भन्न चाहन्छु भनेदेखि भने अहिले नेपाली भाषाको लेखन पद्धति अवैज्ञानिक भयो, यसले नेपाली भाषीलाई तल धकेल्यो, त्यसै भएको हुनाले यसलाई सुधार्नुपर्छ भनेर मुद्दा पर्यो। मुद्दा परिसकेपछि त्यो मुद्दाको फैसला पनि भइसक्यो। व्याकरणकारहरू, व्याकरणविदहरू, जो जो व्याकरणविदहरू तपाईँको यो म पनि युनिभर्सिटीमा पढाउने मान्छे, युनिभर्सिटीको चाहिँ प्रोफेसर, म भाषा र साहित्यको विद्यार्थी, त्यस्तो त्यहाँ पढाउने मान्छेले हामीलाई न्यायालयले के भन्यो भनेदेखि भने ए तिमीहरूले भाषालाई बिगार्न कुनै पनि काम गर्न पाउँदैनौ। जस्तै उदाहरणका लागि मैले एउटा शब्द लिएँ, शहीद भन्ने शब्द। तपाईँहरूले सबैले सुन्नुभएको छ शहीद भन्ने शब्द। यो शब्द अरबी शब्द हो। अरबी शब्द शहीद छ। त्यो शहीद भन्ने शब्द अहिले तपाईँहरूले देख्नुभयो भनेदेखि भने अक्सफोर्ड डिक्सनरीमा पनि त्यो आइसकेको छ। अङ्ग्रेजहरूले के गरे, हरेक संसारका हरेक भाषालाई आफ्नो भाषा बनाएर राष्ट्रमा संसारमा फैलाउनमा उनीहरूले ती शब्दहरूलाई आफ्ना शब्दकोशमा समाविष्ट गरिसके। त्यस क्रममा एउटा चाहिँ तोरीको साग भन्ने नाम छ नि, तपाईँहरूले तोरीको साग भन्ने नाम सुन्नुभएको छ। तोरीको सागलाई हिन्दुस्तानमा तोरीका बिचमा का छ, साग नै साग भन्छ। तोरीका साग भन्ने शब्द यो के अरे तपाईँको त्यो अक्सफोर्ड डिक्सनरीमा समाहित गरिदियो उनीहरूले। लाठी चार्ज, लाठी, लट्ठी भन्छ नि, लट्ठी, लाठी, त्यो हिन्दीको शब्द हो। त्यो लाठी अक्सफोर्ड डिक्सनरीमा समाहित गरिदिए। उनीहरू त्यो व्यापक दृष्टिकोणमा गइरहेका छन्। त्यो व्यापक दृष्टिकोणमा गइरहेको हुनाले त्यो भाषालाई मर्न दिन हुँदैन भनेर जुन योगदान गर्नुभयो, त्यो योगदान स्मरणमा आज हामी यहाँ उपस्थित भएका छौँ र यो स्मरण गराउनका लागि हाम्रा आजका यस सभाका सभाध्यक्षज्यू, जसले यो राष्ट्रिय विभूति प्रतिष्ठानलाई जन्माउनमा ठुलो परिश्रम गर्नुभएको छ, उहाँलाई म पुनः धन्यवाद र स्वागत गर्दछु। र यसै साथै म अब धेरै बोल्दिनँ, यहाँको समय हाम्रो सबैको समय महत्त्वपूर्ण छ र हामी सबैलाई, म समेतलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, धन्यवाद।